यसरी हैन सबैजना बोलियो, सब्जी बजार जस्तै हो। जे होस् यो यसरी चाहिँ नै हैन के अरे यो पानी जमेको ठाउँमा चाहिँ हामीले हेरेन भने यति धेरै यो हेर्नु त आम्माम, यो सबै डेङ्गु है। राम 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 है।
यही लामखुट्टे बनेर उड्ने अवस्थामा आउँछ नि टोक्दाखेरि।
ल हेर्नुहोस् र यस्तो छ है। त्यसले गर्दाखेरि धरानवासी दाजुभाइ दिदीबहिनीहरू सबैजनाले घर वरिपरि हेर्नुहोस्, यसरी जमेको यस्तो छ। अनि त्यहाँदेखि के गर्ने
आमाम, यहाँ त हेर्नु कति धेरै।
ल।
Density over density छ।
ल र यो भिडियोमा तपाईँले देखे जस्तो अवस्थामा तपाईँको घर वरिपरि बाल्टिनहरू, सानोतिनो चाहिँ तपाईँको टोक्रा टोक्रीहरू तपाईँको छ भने त्यसमा चाहिँ माथिबाट झरी पानी है, बर्सातको पानी आएर जमिन्छ। जसरी यो चाहिँ एउटा उसमा झरी पानी जमेर चाहिँ त्यहाँनिर लामखुट्टेले फुल पारेर हैन त्यहाँ हजारौंको संख्यामा लार्भाहरू चलिरहेको अहिले तपाईँले देख्नुभयो। त्यस्तै तपाईँको घर आँगनमा पनि हुन सक्छ र त्यही लार्भा चाहिँ आएर तपाईँलाई टोकेर डेङ्गु हुने हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु, तपाईँको घर वरिपरि हेर्नुहोस् है। तपाईँले तपाईँको चाहिँ चलाउने पानीलाई मजाले हेर्नुहोस्। अब त्यतिकै हेर्दाखेरि देखेन भने टर्च लाइट बाल्दाखेरि मजाले देखिन्छ लार्भा चलिरहेको, जसरी यो भिडियोमा तपाईँले देख्नु भएको छ त्यसरी हेर्नुहोस्। र तपाईँको चाहिँ पानीको ड्रम, तपाईँको के अरे पानीको ड्रममा यदि त्यस्तो छ भने त्यो ड्रमको पानी ले के के गर्नुपर्ने हो होइन, नुहाइ धुवाइ के के अब के अरे कपडा सपडा धोएर त्यसलाई खाली गर्नुहोस् र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ पानी भरेर चाहिँ ड्रमलाई ढाकिदिनुहोस्। ड्रमलाई ढाक्यो भनेदेखि चाहिँ लामखुट्टेले त्यहाँ फुल पार्न सक्दैन, त्यो स्थिति हो। र अब टोक्रा टोक्रीहरू होइन छ भने त्यसलाई चाहिँ घोप्टाइदिनुहोस् र घोप्टो पारेर राख्नुहोला। यदि त्यो गर्नुभयो भने यस्तो खालको अवस्था हुँदैन र डेङ्गुबाट हामी बच्न सक्छौँ। यो यहाँहरू सम्पूर्णको जानकारीको लागि मैले प्रस्तुत गरेँ। सबैले आफ्नो ख्याल आफैले गर्नुपर्ने हुन्छ, अरूले गरिदिँदैन, त्यो म भन्न चाहन्छु। सबैको जय होस्।